सम्पूर्ण नमस्कार छ। यहाँ रुकुम पूर्व भूमे गाउँपालिका वार्ड नम्बर 1 मा अवस्थित रहेको जिल्लाकै प्रख्यात पर्यटकीय स्थल चौरी खर्क, जसलाई चाहिँ चुङ्री खर्क पनि भनिन्छ।
चुङ्री बुकी।
यहाँ चाहिँ चौरी बुकी, यहाँ अहिले चाहिँ यो स्थानमा फुलै फुलको आँगनले चाहिँ भरिपूर्ण रहेको छ। जहाँ चाहिँ हामी देख्न सक्छौँ, तपाईँहरूले यहाँ चाहिँ पुरै आँगनभरि अहिले चाहिँ रङ्गिन आँगनको रूपमा चाहिँ हामीले स्वागत गरिरहेको अवस्था छ। त्यसको कारणले पर्यटकहरू यहाँ चाहिँ दिनहुँ चाहिँ ओहिरो लाग्ने गरिरहेछन्। अहिले पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, डाँडा काँडाभरि चाहिँ फोटो खिच्ने अनि भिडियो टिकटक बनाउने लगायतका मान्छेहरूको चाहिँ घुइँचो लागिरहेको छ। त्यो सँगसँगै अहिले चाहिँ यहाँ चौरी बुक्कीमा यहाँ रुकुम पूर्वका आसपासका, यो आसपासका चाहिँ किसानहरूले बेसीको गर्मी छेल्नको लागि अथवा चाहिँ बुक्कीको घाँस खुवाउनुको लागि यहाँ चाहिँ गाई भैँसी, त्यसो भेडा बाख्राहरू पनि यहाँ लिएर चाहिँ प्रशस्त मात्रामा चरिरहेको अवस्था छ। आनन्दको छ। तपाईँहरू पनि घुम्न आउनुहोला। चौरी बुकी यहाँहरूको लागि धेरै टाढा छैन। मध्य पहाडी लोकमार्ग बाक्लुङ र रुकुम पूर्वको सिमानादेखि करिब चाहिँ 3-4 घन्टा हिँडेर चाहिँ यहाँ आउनु पुग्न सकिन्छ। तर यहाँ अलि चिसो छ, अलि चाहिँ तातो खालका कपडाहरू चाहिँ लिएर आउनुपर्ने चाहिँ देखिन्छ। यहाँ चाहिँ चारैतर्फ चाहिँ तपाईँहरू चाहिँ पुरा चाहिँ भिडियो चाहिँ।
हामी अहिले आइपुगेका छौँ रुकुम पूर्वको त्यही सुन्दर भूमिमा, जहाँ बादलसँग लुकामारी खेल्दै प्रकृतिले आफ्नै कला देखाएको छ। हेरौँ चौरी बुकी अर्थात् चौरी खर्कको अनुपम सौन्दर्य। जहाँ आकाश छुने पहाड छन्, जहाँ हावा, चराचुरुङ्गी, पशु चौपायाले प्रकृतिको सङ्गीत सुनाउँछ, त्यहीँ लुकेको छ रुकुम पूर्वको अनुपम प्राकृतिक गन्तव्य चौरी बुकी। समुद्री सतहबाट करिब 4000 मिटर उचाइमा रहेको चौरी बुकी हरियाली मैदान, रङ्गी चङ्गी बुकी फुल, हिमाली दृश्य र शान्त वातावरणका कारण पछिल्लो समय पर्यटकको रोजाइमा पर्न थालेको छ। यहाँ पुग्ने जो कोही यसको सुन्दर दृश्यमा हराउन बाध्य हुन्छ। चारैतिर फैलिएका हरियाली डाँडाकाँडा, खुल्ला आकाश, शीतल हावा र प्रकृतिको शान्त वातावरणले मनलाई एकाएक आनन्दित बनाइदिन्छ। चौरीको सुन्दरता यति मनमोहक छ कि यहाँको दृश्य हेर्दा हेर्दै आँखा थाक्दैनन्, बरु समय बितेको नै थाहा हुँदैन। यहाँबाट फर्किने बेला भने मनले सजिलै मान्दैन। प्रत्येक दृश्यले फेरि फर्केर आउन निम्तो दिइरहेको अनुभूति हुन्छ। कहिले फोटो खिच्न रुचि नदेखाउने मानिसलाई पनि यहाँको सौन्दर्यले क्यामेरा निहाल्न बाध्य बनाउँछ। हरेक कुनाबाट देखिने दृश्य सम्झनाका लागि कैद गरिराख्न मन लाग्छ। त्यस्तै नाचगान नगर्ने मानिस पनि यहाँको रमाइलो वातावरणमा रमाउँदै गीत गुनगुनाउन र नाच्न थाल्छ। प्रकृतिसँग घुलमिल हुँदा मन आफै हलुङ्गो, खुसी र उत्साहित बन्छ। बिहानको सुनौलो घाम, दिउँसोको खुल्ला क्षितिज, साँझको राताम्य आकाश र मौसमअनुसार बदलिने प्रकृतिको रूपले चौरीलाई झन आकर्षण बनाइदिएको छ। हरेक मौसममा यसको सौन्दर्य फरक फरक ढङ्गले झल्किन्छ, तर आकर्षण भने कहिले कम हुँदैन। साँच्चै भन्ने हो भने चुङ्रीको सुन्दरतालाई शब्दमा पूर्ण रूपमा बयान गर्न सम्भव छैन। मध्य पहाडी लोकमार्गबाट पदयात्रा गर्दै पुग्न सकिने यो गन्तव्य साहसिक यात्रा, फोटो खिच्ने र प्रकृतिसँग रमाउनेको लागि आकर्षक बनेको छ। वर्षभरि चौरी खर्कको रूप फरक फरक देखिन्छ। वसन्त ऋतुमा नयाँ पालुवा र रङ्गी चङ्गी फुलले खर्कलाई बेहुली जस्तै सजाएको हुन्छ। गर्मी महिनामा हरियाली घाँसे मैदान र फुलेका बुक्की फुलले चौरी खर्कलाई सबैभन्दा आकर्षक बनाउँछ। बर्सात याममा बादल, कुहिरो र हरियालीले यहाँको सौन्दर्य झन रहस्यमय देखिन्छ। शरद ऋतुमा मौसम खुलेसँगै टाढा टाढासम्म देखिने हिमाली दृश्यले मन लोभ्याउँछ। हिउँदमा सेताम्य हिउँले ढाकिएको चौरी खर्क अर्को संसार जस्तै देखिन्छ। त्यसैले चौरी खर्क कुनै एक मौसमको मात्र गन्तव्य होइन, हरेक समय नयाँ रूप देखाउने प्रकृतिको खुल्ला सङ्ग्रहालय हो।
यहाँ पर्यटक केवल दृश्य हेर्न मात्र आउँदैनन्, प्रकृतिसँग नजिक हुन, पदयात्राको अनुभव लिन, फोटो खिच्न, स्थानीय संस्कृति बुझ्न र शान्त वातावरणमा केही समय बिताउन आउँछन्। सहरको भिडभाडबाट टाढा, मोबाइलको कोलाहलभन्दा माथि प्रकृतिको वास्तविक आनन्द लिन चाहनेहरूको लागि चौरी खर्क उत्कृष्ट गन्तव्य बनेको छ। रुकुम पूर्वको चौरी खर्क केवल एउटा पर्यटकीय स्थल होइन, यो प्रकृतिको सुन्दर उपहार हो। एकपटक पुगेपछि फेरि फर्केर आउन मन लाग्ने ठाउँ चौरी बुकी अर्थात् चौरी खर्क।